नमस्कार, हामी छौँ कार्यक्रम भविष्य दर्पणमा। क्यामेरामा हुनुहुन्छ हिरोजी, म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी र हाम्रो साथमा हुनुहुन्छ नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य ज्योतिष शिरोमणि श्री हरिहर खरेल गुरु। हामीले विशेष गरेर भविष्य दर्पण मार्फत अत्यन्तै ज्ञान गुणका कुराहरू गुरु मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। तपाईँले देश तथा विदेशबाट हेरिराख्नु भएको छ, टिकटक फलो गर्नुभएको छ भने एस्ट्रोलोजर हरिहर खरेलको साथमा हुनुहुन्छ र युट्युबबाट हेरिराख्नु भएको छ भने ज्योतिष हरिहर खरेलको साथमा हेरिराख्नु भएको छ। गुरु, हजुरलाई स्वागत छ।
धन्यवाद राजकुमारजीलाई।
हजुर गुरु, विशेष गरेर भगवानमा पनि होइन, कसैले कुन भगवानको नाम लिनुहुन्छ, कहिले कुन भगवानको नाम लिनुहुन्छ, विभिन्न नाम। अब भगवानको नाम त जसलाई पुकारे पनि भगवान भनेर भनिन्छ। जसमा पनि सबैभन्दा विशेष गरेर अहिले हामी साउन महिनामा पनि छौँ। यो भगवान शिवको पूजा धेरैले गरेको हामीले पाउँछौँ र यो पूजा गर्ने पनि तरिका हुन्छ होला। कुन तरिकाले पूजा गर्दाखेरि राम्रो हुन्छ?
हजुर, शास्त्रमा बताइएको छ ओम भन्दा बाहेक शब्द छैन।
ओम।
ओम भन्दा बित्तिकै 33 कोटी देवता ओमभित्रै हुनुहुन्छ।
33 कोटी देवता।
33 करोड देवता ओमभित्रै अट्नुहुन्छ। एक नम्बर। दुई नम्बर, शिवभन्दा देवतै छैन। ओमभन्दा शब्द छैन, शिवभन्दा देवता छैन।
हजुर हजुर।
यो विश्व ब्रह्माण्ड चराचर सबै शिव नै हो। हामी सबै शिवमा समाहित छौँ। त्यही भएर सबभन्दा एक नम्बर देवतामा सबभन्दा मायालु, जसरी पनि खुसी हुने देवताको रूपमा भगवान शिवलाई मानिन्छ।
कहिले नरिसाउने?
कहिले होइन, रिस त कडा गर्दी हुनुहुन्छ, तर पूजा गर्ने प्रक्रिया मिलाउनु पर्दैन।
देखिँदैन रिसाएको। हजुर हजुर।
भगवान शिवलाई एउटा शिवको मन्दिरमा एउटा बेलपत्रको एउटा पात टिपेर ल्याएर राखिदिएर ढोक गरे पुग्यो। केही भेटाउनु भएन, एउटा पाती चिपाटेर ल्याएर चढाइदिए पनि पुग्यो।
हजुर।
केही पनि भएन, ओम नमः शिवाय भनिदिए पुग्यो। त्यस्तो र त्यति भन्दा बित्तिकै भगवान शिवले तथास्तु भन्नुहुन्छ। र विशेष गरी अब साउनको सोमबार माछा मासु हट्दा खाने, गाईको काँचो दुध जलमा मिसाएर भगवान शिवको नाममा जलधारा गरिदिने, शिवलिङ्गमा सूर्यलाई पनि जल चढाउन सकिन्छ। यसरी भगवान शिवलाई प्रसन्न गराउन सकिन्छ। करुणाका खानी र थोरै सानो कुराले पनि प्रसन्न भएर आफ्ना चेलाहरूलाई वरदान दिने सबभन्दा एउटा प्रिय पूजनीय देवताका पनि देवता भगवान शिव नै मानिनुहुन्छ। हामी त भाग्यमानी छौँ, पशुपतिनाथ नेपालमै हुनु यो विश्वको एउटा गौरवको कुरा हो। यहाँ काठमाडौँमा भएर पनि साउन महिनामा एकचोटि पशुपतिनाथ पनि गएर दर्शन गरिएन भने नर्कको वास हुन्छ। जसरी पनि पशुपतिनाथमा गएर एकचोटि दर्शन गर्न हार्दिक अनुरोध गर्छु। भगवान शिवको पूजामा कुनै यो गरेर ऊ गरेर यस्तो केही पनि छैन। तपाईँ शिव मन्दिरमा गएर एउटा भाङ धतुरो, एउटा बेलपत्र, पाती जे पनि चढाएर ओम नमः शिवाय भन्दा भगवान शिव सन्तुष्ट हुने कुरा शास्त्रमा पाइएको छ।
हजुर, विशेष गरेर शिव भगवानको पूजा पुरुषहरूले भन्दा पनि महिलाहरूले बढी गर्नुहुन्छ। यसको
उहाँहरूले चाहिँ यस्तो अरू देवताहरूको बारेमा भन्दा भगवान शिव चाहिँ पार्वतीप्रति एकदम निष्कलङ्कित र समर्पित। भगवान शिवले पार्वती अब सतीदेवी आगोमा हामफाला जल्दा पनि सतीदेवीको लास लिएर विश्व ब्रह्माण्ड घुमाउनु भयो र विभिन्न ठाउँमा सतीदेवीका शरीरहरूका टुक्रा खसे।
यति माया।
त्यही भएर महिलाहरूले शिवको पूजा गर्नुको अर्थ शिव जस्तै पति पाऊँ भनेर महिला दिदीबहिनीहरूले पूजा गर्नुहुन्छ। तपाईँहरू निराहारै बसेर चक्कर खाने बेहोस हुने नगर्नुहोस्। भगवान् शिवलाई सम्झनु नै ठुलो कुरो हो र उत्तम फल प्राप्त हुन्छ। सोमबार एक दिन माछा मासु अन्डा व्रत पनि लिएर भगवान् शिवलाई जल चढाउँदा ओम नमः शिवाय मन्त्र जप्दा उत्तम फल प्राप्त हुने कुरा शास्त्रमा बताइएको छ।
हजुर, धेरै धेरै धन्यवाद छ गुरु।